Now and press the bell icon. Never miss an update.
Karnali प्रदेश अन्तर्गतको नायक प्राविधिक सहायक चौथो तह कृषि सेवा कृषि प्रसारण र माटो विज्ञान समूहमा 2079 श्रावण 14 गते आज जुन प्रश्न सोधिएका छ त्यसको प्रश्न र त्यसको सही उत्तर लिएर आज म तपाईँ कहाँ आएका छौँ। त्यसको प्रश्न र त्यसको उत्तर हेरौँ त। प्रश्न नम्बर 1 र यो हामी कृषिको उत्तर दिँदैछौँ। अब प्रश्न नम्बर 1 मा जाउँ। असल कृषक प्रसार कार्यकर्तामा हुनुपर्ने गुण कुन हो? अप्सन डी को हुन्छ यसको सही उत्तर, माथिको सबै। प्रश्न नम्बर 2, कृषक पाठशालाको मुख्य उद्देश्य के हो? यसको सही उत्तर हुन्छ बी, कृषक स्वयंलाई दक्ष बन्नु। प्रश्न नम्बर 3, कृषि प्राविधिक सम्बन्धित तालिमले के कुरामा परिवर्तन ल्याउँछ? यसको सही उत्तर हुन्छ डी, माथिको सबै। प्रश्न नम्बर 4, कर्णाली प्रदेशमा कतिवटा कृषि विकास कार्यालय छन्? यसको सही उत्तर हुन्छ डी, 9वटा। प्रश्न नम्बर 5, गहुँको मुनाल जात कस्तो किसिमको हावापानीको लागि सिफारिस गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन ए, समुद्री सतहदेखि 600 देखि 2300 मिटर उचाइसम्म। प्रश्न नम्बर 6, चिनो कुन परिवार अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन्छ ए, पोटासी। प्रश्न नम्बर 7, कोदोको बिउ दर प्रति हेक्टर कति आवश्यक हुन्छ? यसको सही उत्तर हुन्छ सी, 8 देखि 10 किलोग्राम। अब आउँ हामी अर्को पेजमा प्रश्न नम्बर 8 को लागि। प्लिज यस, प्रश्न नम्बर 8 को लागि हामी अर्को पेजमा आउँदैछौँ। प्रश्न नम्बर 8, भेरी गुड। प्रश्न नम्बर 8 मा भन्दैछन्, नेपालमा चिनो र काजुको खेती तलका मध्ये कुन जिल्लामा सबैभन्दा बढी हुन्छ? यसको सही उत्तर हुन्छ बी, मुगु। प्रश्न नम्बर 9, नेपालको सन्दर्भमा तलका मध्ये कुन बालीमा हाइब्रिड भेराइटीको प्रयोग गरिँदैन? यसको सही उत्तर हुन्छ बी, गहुँ। प्रश्न नम्बर 10, सिआरआई स्टेज भन्नाले कुन बालीको अवस्था जनाउँछ? यसको सही उत्तर हुन्छ बी, गहुँ। प्रश्न नम्बर 11, डोल्पा र हुम्ला जस्ता जिल्लाका नदी खोला किनाराका खेतमा सिफारिस गरिएको उपयुक्त धानको जात तलमध्ये कुन हो? यसको सही उत्तर हुन्छ ए, चन्दननाथ 3। प्रश्न नम्बर 12, डेथ हार्ट कुन किराको क्षतिको लक्षण हो? यसको सही उत्तर हुन्छ बी, धानको गवारोको। अब आउँ प्रश्न नम्बर 13, किराहरूलाई मन पर्ने रङ कुन हो? यसको सही उत्तर हुन्छ बी, पहेँलो। प्रश्न नम्बर 14, मौरीमा देखा पर्ने थाई स्याक ब्रड रोगको कारक जीव कुन हो? यसको सही उत्तर हुन्छ भाइरस। प्रश्न नम्बर 15, आइपिएम कृषक पाठशालाको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर हुन्छ इन्डोनेसिया। प्रश्न नम्बर 16, इमामेक्टिन बेन्जोएटको बालीनालीमा प्रयोग गरिसकेपछि पर्खनुपर्ने समय कति हो? यसको सही उत्तर हुन्छ सी, 10 दिन। प्रश्न नम्बर 17, नेपालमा प्लान्ट क्वारेन्टाइन चेक पोस्ट कतिवटा छन्? यसको सही उत्तर हुन्छ बी, 15वटा। प्रश्न नम्बर 18, माटो मुनि बस्ने खुम्रे किरा, रातो कमिला तथा फेद काट्ने किरालाई नियन्त्रण गर्न उपाय आइपिएम प्रविधि कुन हो? यसको सही उत्तर हुन्छ क र ख दुवै, भन्नाले माटोमा काँचो गोबर प्रयोग नगर्ने र बीमा हुन्छ गहुँतको झोलले माटो भिजाउने। प्रश्न नम्बर 19, नेपालमा सबैभन्दा बढी खेती गरिने च्याउ कुन हो? यसको सही उत्तर हुन्छ ए, कन्ने। अर्को प्रश्न नम्बर 20, आलु खेतीमा प्रारम्भिक चरणमा पातमा काला खैरा साना साना धब्बा देखिने र पछि चक्र बन्दै सबै पात, डाँड र आलुको दानामा समेत लाग्ने रोगलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ ए, पछौटे डडुवा। प्रश्न नम्बर 21, भाले नलागेको माउरीको फुल केमा विकसित हुन्छ? यसको सही उत्तर हुन्छ भाले माउरी।
अर्को अब हामी पेजमा जाँदैछौँ 22 नम्बर क्वेसनको लागि। प्लिज 22 नम्बर क्वेसनको लागि अर्को पेज हामीलाई चाहियो, 22 नम्बर पेज, भेरी गुड। अब जाउँ हामी 22 नम्बर पेजमा। कृषि औजार, उपकरण र मेसिनरी प्रयोग गर्दा त्यसको आयु अनुसार मूल्य पनि घट्छ, यसलाई के भनिन्छ? यसलाई अप्सन यसको सही उत्तर हुन्छ ए एन्सर ह्रासकट्टी। 23 नम्बरमा कृषि कार्यमा अभिलेख व्यवस्थापन रेकर्ड किपिङको महत्त्व के हुन्छ? यसको सही हुन्छ माथिको सबै भन्नाले एमा जम्मा खर्च थाहा पाउन, बीमा वस्तुको मूल्य निर्धारणमा सहयोग पुर्याउन, सीमा विगतको मूल्य उतार चढाव थाहा पाउन। प्रश्न नम्बर 24, मागको नियम अनुसार वस्तुको मूल्य वृद्धि भयो भने के हुन्छ? यसको सही उत्तर हुन्छ बी माग बढ्छ। प्रश्न नम्बर 25, तराईमा कृषक कृषि थोक बजार स्थापना गर्न न्यूनतम कति जग्गा आवश्यक हुनुपर्दछ? यसको सही उत्तर हुन्छ 1.5 बिघा अथवा 1.5 बिघा। 26मा प्रश्न नम्बर 26, उत्पादन घट बढ सँगै घट बढ हुन लागत कोस्ट कुन हो? यसको सही उत्तर हुन्छ बी परिवर्तन खर्च, भेरिएबल कोस्ट। अब आउँ प्रश्न नम्बर 27, उपभोक्ता लागत बजारसँग सम्बन्धित सरोकारवालालाई जानकारी गराउने उद्देश्यले रेडियोबाट कृषि उत्पादन वस्तुहरूको उत्पादन, माग र मूल्य सम्बन्धी जानकारी गराउने कार्यलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ सी बजार सूचना प्रवाह। प्रश्न नम्बर 28, तलका मध्ये कुन उत्पादनोपरान्त पोस्ट हार्भेस्ट क्रियाकलाप छैन होइन? अब यसको सही उत्तर हुन्छ बी गोडमेल। 29 नम्बरमा कुन बजारमुखी कृषि उत्पादन हो? यसको सही उत्तर हुन्छ सी बजारको रुचि र माग अनुसारको उत्पादन गर्नु। प्रश्न नम्बर 30, तलका मध्ये कुन प्रारङ्गिक मल होइन? यसको सही उत्तर हुन्छ सी सूक्ष्म तत्त्वयुक्त मल। प्रश्न नम्बर 31, प्रारङ्भिक खेती प्रमाणीकरणका लागि रोग किरा झार व्यवस्थापन गर्न तलका मध्ये कुन प्रयोग गर्न पाइन्छ? यसको सही हुन्छ माथिको सबै, मतलब ए को भयो फेरोमोन, बी को भयो वनस्पतिको धुलो र सी को भयो निम। माथिको सबै यसको सही उत्तर हुन्छ डी। अब हामी 32 नम्बरको लागि अर्को पेजमा जाँदैछौँ। 32 को लागि, यस 32 को लागि हामी अर्को पेजको प्रयोग गर्दैछौँ। 32 नम्बरको लागि अब अन्न तथा तरकारी बालीका लागि माटोको नमुना लिँदा जमिनको सतहदेखि कति सेन्टिमिटर तलसम्म माटो लिनुपर्छ? यसको सही उत्तर हुन्छ ए 15 देखि 20 सेन्टिमिटर। 33 को प्रश्न नम्बर 33, हरियो मलको लागि प्रयोग हुने वनस्पति कुन हो? यसको सही उत्तर हुन्छ माथिको सबै डी, जसरी ढैँचा, असुरो र तितेपाती। प्रश्न नम्बर 34, धान बालीको लागि उपयुक्त पिएच कति हो? यसको सही उत्तर हुन्छ ए 5 देखि 6.5 सम्म। 35 नम्बरको अम्लीय माटोमा कुन खाद्य तत्त्वको कमी हुने गर्दछ? यसको सही उत्तर हुन्छ डी म्याग्नेसियम। 36मा विषादी विक्रेतालाई कसले लाइसेन्स प्रदान गर्दछ? यसको सही उत्तर हुन्छ डी विषादी पञ्जीकरण अधिकारीले। प्रश्न नम्बर 37, सूचित बिउ बिजन बिक्री वितरणको अनुमति पत्र कति वर्षको हुन्छ? यसको सही उत्तर हुन्छ एमा 2 वर्षको। 38 नम्बर प्रश्न, कृषि प्रदेशको कृषि क्षेत्रको सोच र लक्ष्यमा कुन क्षेत्र प्राथमिकतामा रहेको छ? यसको सही उत्तर हुन्छ सी अर्ग्यानिक कृषि। प्रश्न नम्बर 39, कृषि वस्तुको उत्पादनोत्तर पोस्ट हार्भेस्ट औसत क्षति कति प्रतिशत हुने गरेको छ? यसको सही उत्तर हुन्छ सी 20 देखि 25%। प्रश्न नम्बर 40, कृषि क्षेत्रका योजना तथा कार्यक्रमहरूको अनुगमन कुन समयमा गरिन्छ? यसको सही उत्तर हुन्छ बी कार्यान्वयनको अवधिमा। अर्को प्रश्न 41 नम्बरमा, तरकारी बालीको बिमा के को आधारमा गरिन्छ? यसको सही उत्तर हुन्छ सी उत्पादन लागतको आधारमा। प्रश्न नम्बर 42, प्रमाणित बिउ सर्टिफाइड सिड जनाउने ट्यागको रङ कस्तो हुन्छ? यसको सही उत्तर हुन्छ निलो हरियो। अब हामी 43 नम्बर क्वेसनको लागि अर्को पेजमा जाँदैछौँ। 43 नम्बर, भेरी गुड, 43 नम्बर पेजमा हामी आइसक्यौँ। 43 नम्बर हेरौँ, नेपालमा कृषि वर्ष कहिले मनाइयो? यसको सही उत्तर हुन्छ सी, विक्रम सम्वत 2032 सालमा। अर्को प्रश्न 44 नम्बरको, कृषि नीति 2061मा कृषिका कार्यक्रमहरूमा महिला सहभागितालाई कति प्रतिशत पुर्याउने उल्लेख गरिएको छ? यसको सही उत्तर हुन्छ बी, 50%। 45मा, प्रश्न नम्बर 45, नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको हो? यसको सही उत्तर ए, अप्सन ए, विक्रम सम्वत 2048मा। प्रश्न नम्बर 46मा, बिमा लेखकले रक्षावरण गरेको जोखिमहरूका कारणबाट बिमित माछा र पशुपन्छीको हानि नोक्सानी भएमा कति दिनभित्र बिमक सक्षम कागजातहरू पेश गर्नु पर्दछ? यसको सही उत्तर हुन्छ बी, 7 दिनभित्र। अब 47 नम्बरको, बिउ प्रमाणीकरण प्रक्रियामा तलका मध्ये कुन पर्दछ? यसको सही उत्तर हुन्छ डी, माथिको सबै। भन्नाले बिउको निस्सा राख्नुपर्ने, अर्को बिउ बाली खेती निरीक्षण गर्ने र प्रमाणीकरणको ट्याग लगाउने। अब आउँ हामी प्रश्न नम्बर 48मा, महेश्वरी भारती के को जात हो? यसको सही उत्तर हुन्छ सी, मसुरो। अब हामी 49 नम्बरमा, धानको बिउ दर कति हेक्टर आवश्यक, धानको बिउ दर प्रति हेक्टर कति आवश्यक पर्छ? यसको सही उत्तर हुन्छ बी, 50 केजी। प्रश्न नम्बर 50, धानको बिउ उत्पादन प्रक्रियामा निषेधित रोग कुन हो? यसको सही उत्तर हुन्छ ए, नेक ब्ल्याक। प्रश्न नम्बर 51, IFOMA को पुरा रूप के हो? यसको सही उत्तर हुन्छ C, International Federations of Organic Agriculture Movement. अब प्रश्न नम्बर 52, बिउ उत्पादनका लागि लगाइएको मकैको पृथकता दूरी कति हुन्छ? यसको सही उत्तर हुन्छ डी, 200 देखि 300 मिटर। 53 नम्बरमा, सुन्तला जात फलमा सुन्तलाको फललाई लामो समयसम्म नटिपेर बोटमा रहन दिँदा अर्को वर्षको उत्पादनमा के असर पर्छ? यसको सही उत्तर हुन्छ बी, उत्पादनमा कमी आउँछ। अब हामी 54 नम्बर प्रश्नको लागि फेरि अर्को पेज लिँदैछौँ। प्लिज 54 नम्बर प्रश्न, 54 नम्बर प्रश्नको लागि हामी फेरि अर्को पेजमा आइसकेका छौँ। अर्को पेज हेरौँ। कृषि वस्तुको उत्पादन पश्चात क्षति कम गर्ने उपायहरूमा कुन पर्दैन? यसको सही उत्तर हुन्छ डी, गुणस्तरीय बिउ। अलिकति यसलाई ठुलो गरौँ कि यसलाई ठुलो गर्छु अलिकति, तपाईँलाई सजिलो हुन्छ। Very good. अब अर्को प्रश्न नम्बर 55, जीवनाशक विषादी कहाँ कहाँ दर्ता अथवा पञ्जीकरण गर्नुपर्छ? यसको सही उत्तर हुन्छ सी, प्लान्ट क्वारेन्टाइन तथा जीवनाशक विषादी व्यवस्थापन केन्द्रमा। प्रश्न नम्बर 56, थिनसेल के को जात हो? यसको सही उत्तर हुन्छ बीमा ओखर। प्रश्न नम्बर 57, अब जाउँ हामी प्रश्न नम्बर 57मा। प्रश्न नम्बर 57ले भन्दैछ, कुन फलफुल बिरुवाको रुट स्टक 5M9T337 हो? यसको सही उत्तर हुन्छ ए, स्याउ। 58, प्रश्न नम्बर 58, सबैभन्दा बढी काटछाँट गर्नुपर्ने बिरुवा कुन हो? यसको सही उत्तर हुन्छ सी, अङ्गुर। अब 59 नम्बर प्रश्न, तरकारी बालीको नर्सरीमा लगाइने प्रमुख रोग कुन हो, रोग के हो? यसको सही उत्तर हुन्छ ए, ड्याम्पिङ अफ। प्रश्न नम्बर 60, कर्णाली प्रदेशको प्रमुख निर्यात योग्य फलफुल बाली कुन हो? यसको सही उत्तर हुन्छ बी, स्याउ। 61 नम्बर प्रश्न, सुन्तलामा प्रचलित कलमी विधि कुन हो? यसको सही उत्तर हुन्छ सी, ग्राफ्टिङ। प्रश्न नम्बर 62, मध्य तथा उच्च पहाडी भेगमा वर्षे बालीको रूपमा लगाइने खुमल लक्ष्मी आलुको जातको उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर छ 24 देखि 28 मेट्रिक टन। अब हामी आउँ 63 नम्बर प्रश्नमा। 63 नम्बर प्रश्नले भन्दैछ, सामान्यतया एक रोपनी क्षेत्रफलमा कतिवटा किवीको बोट लगाउन सकिन्छ? यसको सही उत्तर हुन्छ सी, 20वटा। 64 नम्बर प्रश्न, लिचीमा प्रचलित वनस्पतिक प्रसारण विधि कुन हो? यसको वानस्पतिक प्रसारण विधि कुन हो? यसको सही उत्तर हुन्छ सी बुट्टी बाँध्ने। प्रश्न नम्बर 65, तुलनात्मक रूपमा तलका मध्ये कुन अलैँचीको जात कम उचाइ भएको पहाडी क्षेत्रमा लगाउन सिफारिस गरिएको छ? यसको सही उत्तर हुन्छ सी डम्बर साई। अब हामी 65 भयो, 66 को लागि फेरि अर्को पेज हामी लिँदैछौँ। 66 प्लिज। प्रश्न नम्बर पेपरको 66मा हामी आइसकेका छौँ लास्ट पेजमा। 66मा व्यावसायिक तरकारी खेती गर्दा नर्सरीको आवश्यकता नपर्ने बाली तलमध्ये कुन हो? यसको सही उत्तर हुन्छ डी माथिको कुनै पनि होइन, भन्नाले काउली, चाइनिज रायो, जिरीको साग। अब आउँ 67मा अथवा 67मा, काँक्रोको वैज्ञानिक नाम के हो? यसको सही उत्तर हुन्छ ए के अरे कुकुमिस सेटिभा। अब 68 नम्बर, समूह गठनमा कति चरणहरू हुन्छ? यसको सही उत्तर हुन्छ सी 4। 69मा, प्रश्न नम्बर 69, किसान कल सेन्टरको मुख्य उद्देश्य के हो? यसको सही उत्तर हुन्छ बी कृषकहरूले सोधेका प्रश्न र गुनासोको समाधान दिने थलो। अब प्रश्न नम्बर 70, समूह पद्धतिमा आधारित क्रियाकलापमा तलका मध्ये कुन क्रियाकलाप पर्दैन? यसको सही उत्तर हुन्छ डी कृषि मेला प्रदर्शन। हस् त, तपाईँहरूको लागि जुन आज कृषि के अरे कर्णाली प्रदेशका जुन पास्ट क्वेसन मैले चौथो तहको ल्याएको थिएँ प्राविधिक सहायकको, अब आजलाई यति नै। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस् त, धन्यवाद।